नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ टप अन एजुकेसनमा। आजको यस भिडियोमा चाहिँ हामी चौथो दिन कृषि विकास बैंक लिमिटेडको चाहिँ अब साउन 11 र 12 गते आउने जुन इक्जामको लागि हामी एमसीक्यू प्र्याक्टिस गरिरहेका छौँ। आजको यस क्लासमा चाहिँ हामी नेपालको भूगोल र विश्वको भूगोलसँग सम्बन्धित रहेर चाहिँ लगभग 32वटा क्वेसनको चाहिँ प्र्याक्टिस गर्नेछौँ। ल अब टाइम ढिला नगरी स्टार्ट गर्छौँ है त। ल ओके, ल आजको पहिलो प्रश्न रहेको छ, काठमाडौँ महानगरपालिकाको क्षेत्रफल कति रहेको छ? ठिक छ, काठमाडौँ महानगरपालिकाको क्षेत्रफल कति रहेको छ भनेर चाहिँ भनिएको छ। ठिक छ, अब यसमा चाहिँ वर्ग किलोमिटरमा चाहिँ दिएको छ। अब अप्सन एमा 57.45 वर्ग किलोमिटर, बीमा 55.7 वर्ग किलोमिटर, सीमा 51.3 वर्ग किलोमिटर र डीमा 4.5 वर्ग किलोमिटर भनेर चाहिँ अप्सन दिएको छ। ठिक छ, अब यसको सही एन्सर हजुरले चाहिँ गेस गर्नुपर्ने हुन्छ। अब के त कमेन्टमा चाहिँ गर्नु होला है त। ठिक छ, ल म यसको सही एन्सर भन्छु। यसको सही एन्सर छ 51.3 वर्ग किलोमिटर। ठिक छ, 51.3 वर्ग किलोमिटर काठमाडौँ महानगरपालिकाको क्षेत्रफल रहेको छ है। ठिक छ, ओके, नेक्स्ट क्वेसन हेर्छौँ। क्वेसन नम्बर 2, ताल्चा विमानस्थल कुन जिल्लामा पर्दछ? ठिक छ, ताल्चा विमानस्थल कुन जिल्लामा पर्दछ भन्ने क्वेसन छ। अप्सन कमा चाहिँ अप्सन एमा हुम्ला, अप्सन बीमा सोलुखुम्बु, अप्सन सीमा डोल्पा, अप्सन डीमा मुगु भनेर चाहिँ दिएको छ। ताल्चा विमानस्थल कुन जिल्लामा पर्दछ भनेर चाहिँ भनिएको छ। यसको सही एन्सर हुने गर्छ अब मुगु जिल्ला है त। ठिक छ, ताल्चा विमानस्थल मुगु जिल्लामा चाहिँ पर्छ है त। ठिक छ, ओके, नेक्स्ट क्वेसन हेर्छौँ। क्वेसन नम्बर 3, काठमाडौँ कति डिग्री देशान्तरमा रहेको छ? ठिक छ, काठमाडौँ कति डिग्री देशान्तरमा रहेको छ भनेर चाहिँ भनिएको छ। अप्सन एमा 88 डिग्री 14 मिनट पूर्वी देशान्तर, अप्सन बीमा 87 डिग्री 15 मिनट पूर्वी देशान्तर, अप्सन सीमा 86 डिग्री 15 मिनट पूर्वी देशान्तर, अप्सन डीमा 85 डिग्री 15 पूर्वी देशान्तरमा भनेर चाहिँ भनिएको छ। अब यसमा काठमाडौँ कति डिग्री देशान्तरमा रहेको छ भनिएको जुन क्वेसन छ, क्वेसन नम्बर 3, अब यसको सही एन्सर भनेको अब 85 डिग्री 15 मिनट पूर्वी देशान्तरमा चाहिँ रहेको छ। ठिक छ, 85 डिग्री 15 मिनट पूर्वी देशान्तरमा चाहिँ काठमाडौँ रहेको छ है। ठिक छ, ओके, नेक्स्ट क्वेसन हेर्छौँ। नेपालले विश्वको कुल भूभागको कति प्रतिशत है, कति प्रतिशत क्षेत्रफल ओगटेको छ भनेर चाहिँ भन्नु हो। यसमा चाहिँ अब टाइपिङ अलि मिस्टेक भएको रहेछ। अब नेपालले विश्वको कुल भूभागको कति प्रतिशत ओगटेको छ भनेर चाहिँ भनिएको छ। अप्सन एमा 0.03%, अप्सन बीमा 0.03%, अप्सन सीमा 0.003%, अप्सन डीमा 0.3% भनेर चाहिँ भनिएको छ। क्वेसन नम्बर 4 मा, क्वेसन नम्बर 4 को सही एन्सर हजुरले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। अब यसको सही एन्सर हुन जान्छ अप्सन बी 0.03% है। ठिक छ, एसिया महादेशको चाहिँ नेपालले के अरे विश्वको नेपालले चाहिँ 0.03% भूभाग ओगटेको छ भनेर बुझ्नु होला। ठिक छ, एसियाको भन्यो भने 0.3% है त। ठिक छ, okay, next question, question number 5, भक्तपुरभन्दा क्षेत्रफलको हिसाबले डोल्पा जिल्ला कति गुणा ठुलो छ भनेर चाहिँ भनिएको छ। अब यो क्षेत्रफलको हिसाबले, अब यो क्षेत्रफलबाट चाहिँ सोध्यो। यो क्वेसन अलि के त भन्दाखेरि एडभान्स खालको छ है, हजुरहरूलाई चाहिँ राखिएको छ यसमा। अब भक्तपुरभन्दा क्षेत्रफलको हिसाबले डोल्पा जिल्ला कति गुणाले चाहिँ अब ठुलो छ भनेर चाहिँ भनिएको छ। ठिक छ, अब सबैभन्दा सानो भने जिल्ला भनेको भक्तपुर, सबैभन्दा ठुलो जिल्ला भनेको डोल्पा। अब भक्तपुरभन्दा डोल्पा कति गुणाले चाहिँ ठुलो छ भनेर चाहिँ सोधिदियो। ठिक छ, क्वेसन नम्बर 5 मा। ठिक छ, अब यसको अप्सन एमा 22 गुणा, अप्सन बीमा के त भन्दाखेरि अब 44 गुणा, अप्सन सीमा 66 गुणा, अप्सन डीमा 88 गुणा भनेर चाहिँ भनेको छ। अब यसको सही एन्सर हजुरले चाहिँ अब कमेन्टमा चाहिँ लेख्न सक्नुहुनेछ। ठिक छ, अब भक्तपुर भन्दा क्षेत्रफलको हिसाबले डोल्पा जिल्ला कति गुणा ठुलो छ भनेर चाहिँ भनिएको छ। अब यस क्वेसनको चाहिँ सही एन्सर हुन जान्छ अब अप्सन सी, कति गुणा त अब 66 गुणा चाहिँ ठुलो छ। ठिक छ, भक्तपुरभन्दा डोल्पा चाहिँ 66 गुणाले चाहिँ ठुलो रहेको छ। ठिक छ, यो अलि एडभान्स क्वेसन है त। ठिक छ, कहाँनिर सोध्न सक्छ। ओके, त्यस्तै नेपालको पूर्व पश्चिम लम्बाइ कति रहेको छ भनेर चाहिँ भनिएको छ। यसमा चाहिँ अब यसमा नेपालको पूर्व पश्चिम लम्बाइ कति रहेको छ भनेर चाहिँ भनिएको छ। यसमा अप्सन ए नै छुटेको रहेछ, ठिक छ, अप्सन ए छुटेको रहेछ। म यसलाई चाहिँ अब के त भन्दाखेरि बनाउँछु है त, ठिक छ। अप्सन ए नै छुटेको रहेछ, ठिक छ। हो, 885 है त। ल यसलाई ए बनाइदिउँ। एउटा के त भन्दाखेरि अप्सन एमा चाहिँ 885, त्यसपछि अप्सन बीमा चाहिँ 800, अप्सन सीमा चाहिँ 850, अप्सन डीमा चाहिँ 880 भने चाहिँ भन्नु त। अब यो हजुरले चाहिँ गेस गर्नुपर्ने हुन्छ, ठिक छ। ओके, ल यसको त आइहाल्छ, ठिक छ, 885 किलोमिटर छ हैन। त्यसपछि नेक्स्ट क्वेसन हेरौँ, क्वेसन नम्बर कति त 7, ठिक छ। ओके, नेपालको अधिकतम चौडाइ कति रहेको छ भनेर सोधिएको छ। नेपालको अधिकतम चौडाइ कति रहेको छ? अप्सन एमा कति, नेपालको अधिकतम चौडाइ 200 किलोमिटर, अप्सन बीमा 193 किलोमिटर, अप्सन सीमा 241 किलोमिटर, अप्सन डीमा 230 किलोमिटर हैन। नेपालको अधिकतम चौडाइ कति रहेको छ भनेर चाहिँ क्वेसनले सोधेको छ। ल अब हजुरहरूले चाहिँ गेस गर्न सक्नुहुनेछ, ठिक छ। गेस गर्नु होला है त, कमेन्ट गर्नु होला, ठिक छ। अब यसमा चाहिँ नेपालको चाहिँ अधिकतम चौडाइ कति रहेको छ भन्दा यसको सही एन्सर हुन्छ कति त भन्दाखेरि नेपालको चाहिँ अधिकतम चौडाइ कति रहेको छ, अब 241 किलोमिटर रहेको छ। अप्सन सी नै यसको चाहिँ सही एन्सर हुन जान्छ, ठिक छ। ओके, नेक्स्ट क्वेसन, नेपालको न्यूनतम चौडाइ तलको मध्ये कुन हो भनेर चाहिँ भनेको छ। न्यूनतम चौडाइ, ठिक छ। अब चौडाइ, अब न्यूनतम सबैभन्दा कम चौडाइ कुन हो भनेर चाहिँ भनेको छ। अप्सन एमा चाहिँ 145 किलोमिटर, अप्सन बीमा चाहिँ 140 किलोमिटर, अप्सन सीमा 155 किलोमिटर, अप्सन डीमा 150 किलोमिटर भनेर चाहिँ भनेको छ। क्वेसन नम्बर 8मा चाहिँ नेपालको न्यूनतम चौडाइ तलका मध्ये कुन हो भनेर चाहिँ भनिएको छ, ठिक छ। अब अप्सन ए हो कि अप्सन बी हो कि अप्सन सी हो कि अप्सन डी हो, कमेन्टमा गर्नु होला है त, ठिक छ। ल म यसको एन्सर भन्छु। यसको सही एन्सर भनेको के त भन्दाखेरि अप्सन ए रहेको छ, ठिक छ। अप्सन ए चाहिँ हो है। न्यूनतम चौडाइ भनेको चाहिँ कति त 145 है त, ठिक छ। 145, 140 हुनुपर्ने है, ठिक छ। 140 हुनुपर्ने, 145 भएको छ, ठिक छ। ओके, ल नेक्स्ट क्वेसन, होइन 145 नै हो है, ठिक छ। ओके, अब नेपालको चाहिँ सरदर चौडाइ कति छ भनेर चाहिँ भनिएको छ। नेपालको चाहिँ सरदर चौडाइ अब अप्सन एमा चाहिँ 193 किलोमिटर, अप्सन बीमा चाहिँ 250 किलोमिटर, अप्सन सीमा चाहिँ 240 किलोमिटर, अप्सन डीमा चाहिँ 200 किलोमिटर भनेर चाहिँ राखिएको छ। नेपालको सरदर चौडाइ कति रहेको छ भनेर क्वेसनले चाहिँ सोधेको छ। ल हजुरहरूले चाहिँ कमेन्टमा चाहिँ गर्न सक्नुहुनेछ है त, ठिक छ। ओके, ल अब म यसको एन्सर भन्न गइरहेको छु। अब नेपालको सरदर चौडाइ कति छ भन्दा नेपालको सरदर चौडाइ चाहिँ कति छ त 193 किलोमिटर रहेको छ। कति त 193 किलोमिटर रहेको छ। नेपालको सरदर चौडाइ कति रहेको छ? 193 किलोमिटर रहेको छ, ठिक छ। अप्सन ए नै यसको सही एन्सर हो है त, अप्सन ए नै सही एन्सर हो। ओके, ल नेक्स्ट क्वेसन, नेपालको कुल क्षेत्रफल कति छ भनेर चाहिँ भनिएको छ। नेपालको कुल क्षेत्रफल, ल अब हजुरलाई चाहिँ यो त अब सामान्य कुरा हो त त्यही पनि राखिएको छ, अब कहाँनिर सोध्न सक्छ हैन। नेपालको कुल क्षेत्रफल अप्सन एमा चाहिँ 1,47,881 वर्ग किलोमिटर, अप्सन बीमा 1,47,118 वर्ग किलोमिटर, अप्सन सीमा 1,74,181 वर्ग किलोमिटर, अप्सन डीमा 1,47,181 वर्ग किलोमिटर भनेर चाहिँ भनिएको छ। अब यसमा चाहिँ हजुरले चाहिँ के गर्नु पर्यो त, अब एउटा अप्सन चाहिँ चुज गरेर चाहिँ कमेन्ट गर्नुपर्ने हुन्छ, ठिक छ। ल यसको सही एन्सर हुन्छ अप्सन डी है त, ठिक छ। अब 1,47,181 वर्ग किलोमिटर, ठिक छ। अब यसमा माथिको अप्सन एमा झुक्किनु नपर्ला है, ठिक छ। अब यसमा चाहिँ 1,47,881 भनेको छ। अब 1,47,181 वर्ग किलोमिटर नेपालको चाहिँ अब क्षेत्रफल, कुल क्षेत्रफल रहेको छ है। क्वेसन नम्बर 10 पनि हामीले चाहिँ गऱ्यौँ। ल अब क्वेसन नम्बर 11 मा चाहिँ सोधिएको छ, नेपालको तराईलाई अन्न भण्डारका रूपमा चिनिन्छ भने कति प्रतिशत क्षेत्र तराईमा चाहिँ अब खेतीयोग्य जमिन रहेको छ भनेर चाहिँ भनिएको छ। अब नेपालको क्षेत्र जुन नेपालको तराईलाई चाहिँ अन्न भण्डारका रूपमा चाहिँ चिनिन्छ भने अब कति प्रतिशत क्षेत्रफल चाहिँ खेतीयोग्य रूपमा चाहिँ रहेको छ भनेर चाहिँ भनिएको छ क्वेसन नम्बर 11 मा है त, ठिक छ। ल अप्सन एमा चाहिँ 62.9%, अप्सन बीमा 61.9%, अप्सन सीमा 61.5%, अप्सन डीमा 60.5%। ल हजुरहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है त, ठिक छ। ल, अब नेपालको तराईलाई अन्न भण्डारका रूपमा चिनिन्छ भने कति प्रतिशत क्षेत्र तराईमा चाहिँ अब खेतीयोग्य जमिन रहेको छ भनेर भनिएको छ, ठिक छ। ओके, ल ओके, हो यसको सही एन्सर हो अप्सन बी है त। 61.9% जमिन चाहिँ खेतीयोग्य रहेको छ। कति त 61.9% जमिन चाहिँ खेतीयोग्य रहेको छ है। 61.9% खेतीयोग्य रहेको छ, ठिक छ। ओके, ल त्यस्तै नेपालको पहाडी क्षेत्रको हैन, पहाडी क्षेत्रको चाहिँ क्षेत्रफल कति छ भनेर चाहिँ भनिएको छ, ठिक छ। क्वेसन नम्बर 12 मा चाहिँ नेपालको पहाडी क्षेत्रको क्षेत्रफल कति रहेको छ भनेर चाहिँ भनिएको छ। क्वेसन नम्बर 12 को चाहिँ अब अप्सन ए मा चाहिँ कति त भन्दाखेरि 1,08,007.05 वर्ग किलोमिटर, एक लाख हैन, एक लाख कति त 1,83,008 वर्ग किलोमिटर। त्यसपछि अप्सन सीमा चाहिँ अब एक लाख कति त अब 183.08 वर्ग किलोमिटर। त्यस्तै अप्सन डीमा चाहिँ अब 1,83.08 वर्ग किलोमिटर भनेर चाहिँ भनिएको छ, ठिक छ। अप्सन हजुरले चाहिँ कमेन्टमा चाहिँ लेख्न सक्नुहुनेछ, ठिक छ। ल, नेपालको पहाडी क्षेत्रको क्षेत्रफल चाहिँ कति रहेको छ भन्दा यसमा चाहिँ अब 1,83.08 वर्ग किलोमिटर है त। यो चाहिँ अप्सन डी चाहिँ यसको सही एन्सर हुन जान्छ। अप्सन डी चाहिँ यसको चाहिँ सही एन्सर चाहिँ हुन जान्छ, ठिक छ। ल, नेक्स्ट क्वेसन हेर्छौँ, क्वेसन नम्बर 13 है त, ठिक छ। अब नेपालका पहाडी क्षेत्रमा कति क्षेत्रफल खेतीयोग्य जमिन छ भनेर चाहिँ भनिएको छ। अब हामीले त अब यो जुन नेपालको पहाडी क्षेत्रको चाहिँ क्षेत्रफल त हेऱ्यौँ 1,83.08%, 1,83.08%। अब त्यो 1,83.08% चाहिँ कति क्षेत्रफल चाहिँ खेतीयोग्य जमिन छ, भूमि छ भनेर चाहिँ भनिएको छ, ठिक छ। अब यसमा चाहिँ अप्सन एमा चाहिँ कति त भन्दाखेरि अब कति 8,300 वर्ग किलोमिटर, अप्सन बीमा 8,629 वर्ग किलोमिटर, अप्सन सीमा 8,790 वर्ग किलोमिटर, अप्सन डीमा 8,529 वर्ग किलोमिटर भनेर दिएको छ क्वेसन नम्बर 13 को है त, ठिक छ। ल, यसको कमेन्ट गर्नु होला त। ल हो, ल यसको चाहिँ सही एन्सर भनेको अप्सन बी हो। भनेपछि 8,629 वर्ग किलोमिटर चाहिँ अब नेपालको चाहिँ अब पहाडी क्षेत्रमा चाहिँ खेतीयोग्य जमिन रहेको छ है। कति त 8,629 वर्ग किलोमिटर, ठिक छ। 8,629 वर्ग किलोमिटर, ठिक छ। ओके, ल नेक्स्ट क्वेसन हेर्छौँ, क्वेसन नम्बर 14 है त, ठिक छ। अब नेपालमा कुल कति खेतीयोग्य जमिन छ भनेर चाहिँ भनिएको छ। नेपालको चाहिँ है, पहाडी क्षेत्रको पनि हेऱ्यौँ, अब नेपालको हेरौँ। नेपालमा चाहिँ कुल कति खेतीयोग्य जमिन रहेको छ भनेर चाहिँ भनिएको छ। अब यसमा अप्सन एमा चाहिँ 28,481 वर्ग किलोमिटर, अप्सन बीमा चाहिँ 28,533 वर्ग किलोमिटर, अप्सन सीमा 26,533 वर्ग किलोमिटर, अप्सन डीमा चाहिँ 24,533 वर्ग किलोमिटर भनेर चाहिँ दिएको छ, ठिक छ। अब क्वेसन नम्बर 14 को अब एन्सर चाहिँ हजुरहरूले चाहिँ अब गेस गरेर चाहिँ के गर्न सक्नुहुन्छ, अब कमेन्ट गर्न सक्नुहुन्छ। ल भन्नु त कति रहेछ त? हो, यसको चाहिँ अब नेपालमा चाहिँ कुल खेतीयोग्य जमिन भनेको चाहिँ 26,500 अब 33 वर्ग किलोमिटर रहेको छ। 26,533 वर्ग किलोमिटर रहेको छ। अप्सन सी है, option C, okay, option C नै अब सही हो है त, ठिक छ। ल नेक्स्ट क्वेसन हेर्छौँ, क्वेसन नम्बर 15 है, क्वेसन नम्बर 15 हेर्छौँ। अब यसमा नेपालका तलका मध्ये कुन प्रदेशले भारतलाई मात्र छुन्छ भनेर चाहिँ भनेको छ, ठिक छ। अब अप्सन एमा चाहिँ बागमती प्रदेश, अप्सन बीमा चाहिँ प्रदेश नम्बर 1, अप्सन नम्बर सीमा चाहिँ लुम्बिनी प्रदेश, अप्सन डीमा चाहिँ हाम्रो चाहिँ के त सुदूरपश्चिम प्रदेश भनेर चाहिँ भनेको छ। अब हजुरले चाहिँ अब यो अप्सनलाई चाहिँ कमेन्टमा चाहिँ लेख्न सक्नुहुनेछ है, ठिक छ। नेपालका तलका मध्ये जुन यी चारवटा चाहिँ अब प्रदेशहरू दिएका छन् ती चारवटा प्रदेशहरूमध्ये भारतलाई मात्र छुने प्रदेश कुन हो भनेर चाहिँ भनेको छ। ल ठिक छ, ल हो, ल यसको चाहिँ सही एन्सर भनेको चाहिँ अब लुम्बिनी प्रदेश, ठिक छ। लुम्बिनी प्रदेशले भारतलाई मात्र छुन्छ, चीनलाई चाहिँ छुँदैन है त। लुम्बिनी प्रदेशले चाहिँ भारतलाई मात्र छुन्छ है, ठिक छ, ओके। ल क्वेसन नम्बर 16 हैन, 16, क्वेसन नम्बर 16 हेरौँ।
बराबर क्षेत्रफल भएका एक जोडा जिल्ला रामेछाप र तनहुँ हुन् भने अर्को जोडा जिल्ला कुन हो भनेर चाहिँ भनेको छ। ल हेर्नु त, बराबर क्षेत्रफल भएका एक जोडा जिल्ला चाहिँ रामेछाप र तनहुँ रहेछन् भनेपछि अब बराबर क्षेत्रफल भएका अर्को जोडा चाहिँ हामीले खोज्नुपर्ने हुन्छ। अप्सनमा दिएका छन्। अप्सन एमा चाहिँ अब के त भन्दाखेरि अब यसमा चाहिँ डोटी हुनुपर्ने, डोटेरू भएको छ, डोटी र बझाङ। त्यसपछि अप्सन बीमा चाहिँ डोल्पा र बझाङ, अप्सन सीमा चाहिँ डोटी र बर्दिया, अप्सन डीमा चाहिँ के त भन्दाखेरि अब डोटी र कालीकोट भनेर चाहिँ दिएको छ। ठिक छ, ल गेस गर्नु त। अब यसमा चाहिँ अब जुन एक जोडा चाहिँ रामेछाप र तनहुँ हुन् भने अर्को जोडा भन्नु त कुन हो? अर्को जोडा हो। ल ल सबैले चाहिँ गेस गर्नुभयो होला। यसमा चाहिँ के त भन्दाखेरि डोटी र बर्दिया है त। डोटी र बर्दिया चाहिँ के हुन् त भन्दाखेरि अब अर्को जोडा है। ठिक छ, हो डोटी र बर्दियाको पनि क्षेत्रफल बराबर रहेको छ। ठिक छ, एउटा रामेछाप र तनहुँ, अर्को भनेको डोटी र बर्दियाको है त। ठिक छ, ल नेक्स्ट क्वेसन हेर्छौँ। अब यो विश्व के अरे नेपालको भूगोलको अन्तिम प्रश्न है त, आजको लागि नेपालको भूगोलबाट चाहिँ अन्तिम प्रश्न। ठिक छ, ओके। ल नेपालका कतिवटा जिल्ला भित्री मधेसमा पर्दछन् भनेर चाहिँ भनिएको छ। ल एकदम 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 सजिलो क्वेसन है त। नेपालका कतिवटा चाहिँ जिल्ला भित्री मधेसमा पर्दछन् भनेर चाहिँ सोधेको छ। ल सबैले गेस गर्नु हो त। ल हो, ल ओके। अप्सन एमा 9वटा, अप्सन बीमा 7वटा, अप्सन सीमा 15वटा, अप्सन डीमा 12वटा भनेर चाहिँ भनिएको छ। ल यसको सही एन्सर भनेको चाहिँ, सही एन्सर हजुरले चाहिँ गेस गरिसक्नुभयो होला। यसको सही एन्सर भनेको चाहिँ कति त 7वटा जिल्ला है। नेपालको चाहिँ अब भित्री मधेसमा पर्ने जिल्ला भनेको 7वटा है त। ठिक छ, ल यी क्वेसन 17वटा क्वेसनहरू भए है। यी 17वटा क्वेसन चाहिँ हामीले नेपालको भूगोल भन्ने टपिकबाट चाहिँ उठाएको है। ठिक छ, अब हामी अब हाम्रो चाहिँ विश्वको भूगोलसँग सम्बन्धित रहेर चाहिँ अब लगभग 17वटा क्वेसनहरूको बारेमा पनि हामी प्र्याक्टिस गर्नेछौँ है त। ल सुरु गरौँ अब विश्वको भूगोलसँग है त। अब विश्वको भूगोलको पहिलो प्रश्न हेरौँ त। प्रश्न नम्बर 1 मा विश्वको सबैभन्दा ठुलो महादेश कुन हो भनेर चाहिँ भनिएको छ। ल अब गेस गर्न सक्नुहुन्छ विश्वको सबैभन्दा ठुलो महादेश कुन हो त है। विश्वको चाहिँ सबैभन्दा ठुलो महादेश कुन हो है। ल अप्सन एमा चाहिँ युरोप, अप्सन बीमा अफ्रिका, अप्सन सीमा एसिया र अप्सन डीमा अन्टार्क्टिका राखेको छ। ठिक छ, अब विश्वको सबैभन्दा ठुलो महादेश कुन हो? ल हामी बस्ने महादेश भनेपछि एसिया, अप्सन सी नै यसको चाहिँ एन्सर हुन्छ है त। ठिक छ, यो त हजुरले चाहिँ गेस गरिसक्नुभयो होला है त। अप्सन सी नै के हो त यसको चाहिँ के हुन्छ त एन्सर हुन जान्छ। ठिक छ, अप्सन सी नै यसको के हुन जान्छ त एन्सर हुन जान्छ है त। विश्वको सबैभन्दा ठुलो महादेश कुन रहेछ त? अब एसिया महादेश है त। विश्वको सबैभन्दा ठुलो महादेश कुन रहेछ? एसिया महादेश रहेछ। ठिक छ, ओके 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 ओके। ल नेक्स्ट क्वेसन हेर्छौँ है। नेक्स्ट क्वेसन हेर्छौँ। अब क्वेसन नम्बर 2, एसिया महादेशको पश्चिममा अवस्थित महादेश कुन हो भनेर चाहिँ भनिएको छ। ल एसिया महादेशको पश्चिममा अवस्थित महादेश चाहिँ कुन हो भनेर चाहिँ भनिएको छ। ल यसमा गेस गर्नु होला है त। ठिक छ, अप्सन एमा चाहिँ दक्षिण अमेरिका, अप्सन बीमा चाहिँ युरोप, अप्सन सीमा चाहिँ एसिया, अप्सन डीमा चाहिँ दक्षिण अमेरिका भनेर चाहिँ अप्सन डीमा पनि दक्षिण अमेरिका नै राखिएको छ। ल गेस गर्नु त क्वेसन नम्बर 2 को। ल हो क्वेसन नम्बर 2 को भनेको चाहिँ हाम्रो चाहिँ के त भन्दाखेरि एसिया महादेशको पश्चिममा अवस्थित महादेश भनेको चाहिँ युरोप महादेश हो है त। ठिक छ, अप्सन बी हो, अप्सन बी नै यसको चाहिँ के हो त सही एन्सर हुन जान्छ। ठिक छ, अप्सन बी नै यसको सही एन्सर हो। ठिक छ, ओके ओके। नेक्स्ट क्वेसन हेर्छौँ। स्क्यान्डिनेभियन है क्षेत्र कुन महादेशमा चाहिँ पर्दछ भनेर चाहिँ भनिएको छ। अलि प्रोनाउन्सिएसन यसको चाहिँ स्क्यान्डिनेभियन है, स्क्यान्डिनेभियन कुन क्षेत्रमा पर्दछ भनेर भनिएको छ। ठिक छ, अप्सन एमा अस्ट्रेलिया, अप्सन बीमा के त उत्तर अमेरिका, अप्सन सीमा दक्षिण अमेरिका, अप्सन डीमा चाहिँ युरोप भनेर चाहिँ भनिएको छ। ठिक छ, ल यसको चाहिँ एन्सर गेस गर्नु होला। ल हो यसको सही एन्सर हुन जान्छ के त युरोप। यसको चाहिँ सही एन्सर के हो त युरोप हो है। स्क्यान्डिनेभियन भनेको चाहिँ यो क्षेत्र चाहिँ युरोपमा चाहिँ पर्दछ। ठिक छ, ओके ओके। नेक्स्ट क्वेसन है त। ठिक छ, अब माउन्ट एल्बर्स हैन, माउन्ट एल्बर्स कुन महादेशमा चाहिँ पर्दछ भनेर चाहिँ भनिएको छ। माउन्ट एल्बर्स कुन महादेशमा चाहिँ पर्दछ भनेर चाहिँ भनिएको छ। ठिक छ, ल माउन्ट एल्बर्स कुन महादेशमा पर्दछ भनेर भनेको छ। अप्सन एमा चाहिँ युरोप महादेश, अप्सन बीमा चाहिँ एसिया महादेश, अप्सन सीमा चाहिँ उत्तर अमेरिका महादेश, अप्सन डीमा चाहिँ अफ्रिका महादेश भनेर चाहिँ भनिएको छ। ल गेस गर्नु होला माउन्ट एल्बर्स कुन महादेशमा चाहिँ पर्दछ? माउन्ट एल्बर्स कुन महादेशमा चाहिँ पर्दछ है? माउन्ट एल्बर्स कुन महादेशमा चाहिँ पर्दछ भनेर चाहिँ भनिएको छ। ठिक छ, माउन्ट एल्बर्स कुन महादेशमा पर्दछ भनेर चाहिँ भनिएको छ। ठिक छ, ओके। ल, यसको सही एन्सर भनेको अप्सन ए युरोप हो कि अप्सन बी एसिया हो कि अप्सन सी उत्तर अमेरिका हो कि अप्सन डी अफ्रिका हो? भन्नु त माउन्ट एल्बर्स। ल हो, धेरैले अब के त युरोप युरोप भन्नुभयो होला है। ठिक छ, ओके, अप्सन ए नै हो। यसको चाहिँ सही एन्सर भनेको युरोप हो। यसको सही एन्सर के रहेछ त? युरोप हो है। यसको सही एन्सर के हो? युरोप हो। ल, नेक्स्ट क्वेसन हेर्छौँ, क्वेसन नम्बर 6, अफ्रिका महादेशको सर्वोच्च शिखर कुन हो भनेर चाहिँ भनिएको छ। ल, अब अफ्रिका महादेशमा गयो है, अफ्रिका महादेशको सर्वोच्च सबैभन्दा ठुलो शिखर कुन हो भनेर चाहिँ भनिएको छ। ठिक छ, क्वेसन नम्बर 6मा है त, विश्वको भूगोलबाट क्वेसन नम्बर 6मा है, अफ्रिका महादेशको सर्वोच्च शिखर कुन हो भनेर चाहिँ भनिएको छ। ल, अप्सन एमा माउन्ट एल्बर्ज, अप्सन बीमा एन्डिज, अप्सन सीमा मेकिनले आलास्का, अप्सन डीमा के त किलिमन्जारो है। ल भन्नु त, केस गर्नु त, अफ्रिका महादेशको सर्वोच्च शिखर कुन हो भनेर चाहिँ भनिएको छ। अफ्रिका महादेशको सर्वोच्च शिखर कुन हो भनेर चाहिँ भनिएको छ। ठिक छ, ल क्वेसन नम्बर 6 को चाहिँ अब गेस गर्नु त हो। ल, सबैले डी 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 भन्नुभएको होला है त। ठिक छ, ल हो, यसको चाहिँ सही एन्सर नै डी हो है त। अफ्रिका महादेशको चाहिँ सर्वोच्च शिखर भनेको किलिमन्जारो हो है। ठिक छ, okay. Next question, question number 7 है, अफ्रिका महादेशको सबैभन्दा सानो देशको नाम के हो भनेर चाहिँ भनिएको छ। ल, अफ्रिका महादेशको सबैभन्दा सानो देशको नाम के हो भनेर चाहिँ भनिएको छ। अप्सन एमा इजिप्ट, अप्सन बीमा नाइजर, अप्सन सीमा माली, अप्सन डीमा चाहिँ अब के त भन्दाखेरि सेसेल भनेर चाहिँ राखिएको छ। ठिक छ, ल अब गेस गर्नु पर्यो, अफ्रिका महादेशको सबैभन्दा सानो देशको नाम भन्नुहोस् भनेर चाहिँ भनेको छ है। क्वेसन नम्बर 7मा है त, क्वेसन नम्बर 7मा हो सेसल्स है त। ल सेसल्स है त। ठिक छ, यसको चाहिँ सही एन्सर भनेको चाहिँ अब अप्सन नम्बर डी सेसल्स हो है। हो, अफ्रिका महादेशको सबैभन्दा सानो देश भनेको सेसल्स हो है त। ठिक छ, ओके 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 ओके। ल नेक्स्ट क्वेसन है, क्वेसन नम्बर 8, एसिया महादेशले विश्वको कति प्रतिशत भूभाग ओगटेको छ? ल ओहो, ल एसिया महादेशले विश्वको कति प्रतिशत भूभाग ओगटेको छ है? एसिया महादेशले विश्वको कति प्रतिशत भूभाग ओगटेको छ भनेर चाहिँ सोधेको छ है त। प्रश्न नम्बर 8मा है त, एसिया महादेशले चाहिँ विश्वको कति प्रतिशत भूभाग ओगटेको छ? ल एसिया महादेशले विश्वको चाहिँ कति प्रतिशत भूभाग ओगटेको छ? 50% अप्सन एमा, अप्सन बीमा 40%, अप्सन सीमा 60%, अप्सन डीमा 29.9%, 29.9%, 29.9%। ल गेस गर्नु पर्यो है त, एसिया महादेशले विश्वको कति प्रतिशत भूभाग ओगटेको छ भनेर चाहिँ भनिएको छ। अप्सन एमा 50%, अप्सन बीमा 40%, अप्सन सीमा 60% र अप्सन डीमा चाहिँ के त भन्दाखेरि अप्सन डीमा चाहिँ अब 29.9% हो। ल यसको पनि सही एन्सर भनेको चाहिँ के हो त भन्दाखेरि 29.9%, 29.9% हो है त। ठिक छ, अप्सन डी है, एसिया महादेशले विश्वको 29.9% भूभाग ओगटेको छ है। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 9, विश्वको दोस्रो ठुलो महादेश कुन हो भनेर चाहिँ भनेको छ। एकदम सजिलो प्रश्न, विश्वको सबैभन्दा ठुलो भनेको एसिया महादेश, विश्वको सबैभन्दा दोस्रो ठुलो महादेश कुन हो भनेर चाहिँ क्वेसनले चाहिँ सोधेको छ है। ल गेस गर्नु होला है त। अप्सन एमा चाहिँ अन्टार्क्टिका, अप्सन बीमा अफ्रिका, अप्सन सीमा एसिया, अप्सन डीमा दक्षिण अमेरिका है। ल विश्वको दोस्रो ठुलो महादेश कुन हो भनेर चाहिँ भनिएको छ। ल गेस गर्नु त हो अफ्रिका, अफ्रिका, अफ्रिका है त। ठिक छ, यसको चाहिँ सही एन्सर भनेको अफ्रिका हो। विश्वको सबैभन्दा ठुलो एसिया हो भने दोस्रो ठुलो भनेको अफ्रिका हो। ल ठिक छ, okay okay. Next question, question number 10, Asia महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू छन् भनेर चाहिँ भनिएको छ। एसिया महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू छन् भनेर चाहिँ भनिएको छ। अप्सन एमा 3वटा, अप्सन बीमा 12वटा, अप्सन सीमा 8वटा, अप्सन डीमा 5वटा। ल क्वेसन नम्बर 10 को एन्सर भन्नु त। क्वेसन नम्बर 10 को हो, एसिया महादेशमा कतिवटा त अब 12वटा चाहिँ भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्। एसिया महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू भए त 12वटा भूपरिवेष्टित राष्ट्रहरू चाहिँ रहेका छन् है। 12वटा भूपरिवेष्टित राष्ट्रहरू चाहिँ एसिया महादेशमा रहेका छन्। Okay, next question. ल क्वेसन नम्बर 11 है त, ठिक छ, ओके। विश्वकै सबैभन्दा ठुलो मरुभूमि सहारा मरुभूमि कति हैन कुन महादेशमा चाहिँ पर्दछ भनेर चाहिँ भनेको छ, ठिक छ। विश्वको सबैभन्दा ठुलो मरुभूमि सहारा मरुभूमि कुन महादेशमा पर्दछ भनेर चाहिँ भनिएको छ। ल अब अप्सन एमा अफ्रिका महादेश, अप्सन बीमा अमेरिका महादेश हैन, अप्सन सीमा युरोप महादेश र अप्सन डीमा चाहिँ अब उत्तर अमेरिका महादेश भनेर चाहिँ भनिएको छ। गेस गर्नु त, गेस गर्नु, गेस गर्नु। ल ओहो के त भन्दाखेरि अब जुन सहारा मरुभूमि चाहिँ अब कुन महादेशमा पर्दछ भनेर भनेको छ। ल अफ्रिका, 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 अफ्रिका महादेशमा चाहिँ पर्दछ है त, ठिक छ, ओके। अफ्रिका महादेशमा चाहिँ पर्दछ, अफ्रिका महादेशमा चाहिँ पर्दछ। क्वेसन नम्बर 11 को चाहिँ एन्सर के हुन्छ त? अफ्रिका महादेश है त। ल क्वेसन नम्बर 12 हेरौँ। अब कुन महादेशलाई भूमध्य रेखाले बीच भागमा काटेको छ भनेर चाहिँ भनेको छ। कुन महादेशलाई भूमध्य रेखाले चाहिँ बीच भागमा काटिएको छ? अप्सन एमा चाहिँ अफ्रिका महादेश, अप्सन बीमा चाहिँ युरोप महादेश, अप्सन सीमा एसिया महादेश र अप्सन डीमा अमेरिका महादेश भनेर चाहिँ भनेको छ। ल भन्नु त कुन महादेशलाई चाहिँ भूमध्य रेखाले बीच भागमा चाहिँ काटेको छ भनेर भन्नु पर्यो। ल अप्सन ए है त, ठिक छ। ल अमेरिकालाई के अरे अफ्रिकालाई नै भूमध्य रेखाले बीच भागमा काटेको छ है। क्वेसन नम्बर 12 को पनि भयो है। ल क्वेसन नम्बर 12 भइसकेपछि अब हामी क्वेसन नम्बर 13 तिर लाग्छौँ है, 13 तिर लाग्छौँ। ओके ल हेरौँ, अफ्रिका महादेशमा पर्ने विश्वकै सबैभन्दा लामो नदी कुन हो भनेर चाहिँ भनेको छ। ल ल ल ल ल ल यसको त भन्नु पर्यो है त, ठिक छ। अफ्रिका महादेशमा पर्ने विश्वको सबैभन्दा लामो नदी कुन हो भनेर चाहिँ भनेको छ। अप्सन एमा चाहिँ वान्ने, अप्सन बीमा चाहिँ अमेजन, अप्सन सीमा चाहिँ नाइल, अप्सन डीमा चाहिँ युफ्रेटस है त। क्वेसन नम्बर 13 है त। क्वेसन नम्बर 13 को चाहिँ एन्सर अब कमेन्ट गर्नु पर्यो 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 है, ठिक छ। ल अफ्रिका महादेशमा चाहिँ पर्ने विश्वकै सबैभन्दा लामो नदी कुन हो भनेपछि अब यो त अफ्रिकामा परेको विश्वको सबैभन्दा लामो नदी भनेको नाइल, ठिक छ, ओके नाइल नै हो है, ठिक छ, नाइल हो, नाइल हो, ठिक छ, okay Nile, Nile, okay. Next question, question number कति त? क्वेसन नम्बर कति हेरौँ हामी अब 14 हैन, 14, नयाँ संसारको उपनामले चिनिने महादेश कुन हो भनेर चाहिँ भनेको छ। ल भन्नु त अब नयाँ संसारको उपनामले चिनिने महादेश कुन हो भनेर चाहिँ भनेको छ। नयाँ संसारको उपनामले चिनिने महादेश कुन हो भनेर चाहिँ भनेको छ। अप्सन एमा अन्टार्क्टिका महादेश, अप्सन बीमा एसिया महादेश, अप्सन सीमा युरोप महादेश, अप्सन डीमा के त उत्तर अमेरिका महादेश। ल गेस गर्नु त अब यसको सही आन्सर हुन जान्छ अप्सन के त भन्दाखेरि अप्सन नयाँ संसारको उपनामले चिनिने भनेको अप्सन डी उत्तर अमेरिका है त। अप्सन डी नयाँ संसारको नामले चिनिने भनेको उत्तर अमेरिका, उत्तर अमेरिका चाहिँ हो है, ठिक छ, उत्तर अमेरिका, उत्तर अमेरिका। ल ठिक छ, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन है त, ठिक छ। अब क्वेसन नम्बर 15, एसिया महादेशको क्षेत्रफल कति छ भनेर भनेको छ। ल एसिया महादेशको क्षेत्रफल कति छ, कति रहेको छ भनेर सोधिएको छ। ल अब यसमा हजुरले चाहिँ अब अप्सन एमा चाहिँ कति त भन्दाखेरि अब चार लाख अब के अरे 39,000 वर्ग किलोमिटर, 4,39,000 वर्ग किलोमिटर हैन। अब त्यसपछि अप्सन बीमा चाहिँ कति छ त? अब हाम्रो चाहिँ अप्सन सी, अप्सन डी, यसमा चाहिँ अप्सन के त भन्दाखेरि हाम्रो चाहिँ के हुन्छ त अप्सन डी हुन्छ है त, ठिक छ। यो अप्सन डी हुन्छ, प्रोनाउन्सिएसन हजुरले गर्नु होला, ठिक छ, ओके। त्यसपछि नेक्स्ट क्वेसन, आजको अन्तिम प्रश्न है, क्षेत्रफलको हिसाबले तेस्रो ठुलो महादेश कुन हो भनेर चाहिँ भनेको छ। पहिलो त एसिया भइहाल्यो हैन, दोस्रो के त अफ्रिका भइहाल्यो र तेस्रो ठुलो देश महादेश भन्नुपर्ने हुन्छ, ठिक छ। तेस्रो ठुलो महादेश भनेको चाहिँ कुन हो भनेर सोधिएको छ है। यसमा चाहिँ तेस्रो ठुलो महादेश भनेको चाहिँ के त भन्दाखेरि अब उत्तर अमेरिका चाहिँ महादेश हो है। मैले अप्सन भनेन किन भन्दाखेरि तपाईँको चाहिँ टाइम बच्छ है, ठिक छ। ल यो भयो हाम्रो कृषि विकास बैंक लिमिटेडसँग सम्बन्धित रहेर अब नेपालको भूगोल र विश्वको भूगोलबाट सोध्न सकिने सम्भावित प्रश्नको उत्तर है। ल ठिक छ, अब यो चाहिँ एमसिक्यू टाइपमा हो, हजुरहरूलाई सामान्य ज्ञानबाट 10 नम्बर सोध्ने गर्छ हो विश्वको भूगोल हैन। त्यसपछि हाम्रो चाहिँ नेपालको भूगोलको बारेमा चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। ठिक छ, आजको क्लासमा हामीले अब नेपालको भूगोल र विश्वको भूगोलसँग सम्बन्धित भएर चाहिँ डिस्कसन गऱ्यौँ भने नेक्स्ट क्लासमा चाहिँ हामी अब नेपालको इतिहास र के त विश्वको इतिहास र प्लस संविधानको बारेमा पनि हामी त्यो नेक्स्ट क्लासमा चाहिँ डिस्कसन गर्नेछौँ। ल आजलाई यति नै गर्छौँ र हजुरहरूले चाहिँ यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। ब्याङ्किङ तयारी गर्ने विद्यार्थीहरूको लागि यो च्यानल निकै नै महत्त्वपूर्ण रहने भएका कारणले गर्दाखेरि हजुरहरूले चाहिँ यो च्यानल सब्सक्राइब गरेर चाहिँ जानुहोला र साथीहरूसँग सेयर गर्न पनि सक्नुहुन्छ हैन। र अब के त भन्दाखेरि कुनै अनलाइन क्लास लिनको लागि पनि अब के गर्न सक्नुहुन्छ त सम्पर्क गर्न सक्नुहुन्छ। ठिक छ, ओके। ल